Good morning everyone. भर्खरै उठेको अनि हामी चाहिँ लक्ष्मी पूजा चाहिँ बेलुका नै सबै कुराहरू रेडी पारेर बिहानै उठेर गर्छौँ। अन्त कस्तो ढिलो भएर हिजो ढिलो सुतेको भएर ढिलो उठ्यौँ र भर्खरै हामी चाहिँ लक्ष्मी पूजा गर्दैछौँ। मुख मात्रै धोएको, पानीले यसो छ्यापेको है, यत्तिकै गर्नु मिलेन नि त, चोखो भएर गर्नु पर्यो। दियो बाली साँझको, तर हाम्रो चाहिँ बिहान दियो बालिरहेछौँ। हिजो राति पनि बालेको, तर लक्ष्मी पूजा चाहिँ गरेन। आज बिहानै उठेर लक्ष्मी पूजेको। ल हाम्रो चाहिँ लक्ष्मी पूजा सकिसक्यो। अब चाहिँ गाई तिहारको लागि रेडी हुनुपर्ने हुन्छ है साथीहरू। चाहिँ माला लाउँदैछु खै, अर्को त के भएको यो माला? गुड मर्निङ, गुड मर्निङ। खैरी आमामामामा झगडा नगर्ने है। माला त कत्रो नो नो कुटाइ भेट्छ है, कुटाइ भेट्छ। नो न न। अन्त म चाहिँ यहाँनिर पछाडि तरकारी पकाउँदैछु। कपाल पनि कोरेको छैन, मुख पनि यस्तो पानीले मात्रै छ्यापेको क्या मैले, किनभने अब लक्ष्मी पूजा गर्दाखेरि अलिकति चोखो भएर गर्नु पर्यो नि त, मुख नधोइ त गर्न मिलेन। त्यही भएर मलाई चाहिँ आमाले उठाउनु भयो अनि छिटो उठेर आएर मुख पानीले मुख छ्यापेर चाहिँ आमा र मैले चाहिँ लक्ष्मी पूजा गऱ्यौँ। र यहाँ ब्याकग्राउन्डमा चाहिँ मैले तरकारी पकाइराखेको छु। खाना चाहिँ पाकिसक्यो। अब खानासाना खाएर फेरि गाई तिहारको लागि रेडी हुनुपर्नेछ। आज चाहिँ गाई तिहार पनि हो। लु है, हामी चाहिँ गाईलाई साथु खुवाउनलाई तल घरमा गइरहेछौँ साथीहरू। यो पनि आएछ। ल हामी चाहिँ यसरी ल गाईलाई साथु खुवाउन चाहिँ जाँदैछौँ। बाबा चाहिँ गइसक्नुभयो, आमा चाहिँ पछाडि हुनुहुन्छ। हाम्रो भुन्टे हामीलाई लिन आएको एक घन्टा पछाडि हामी चाहिँ बल्ल तल यहाँनिर साथु खुवाउन आइरहेछौँ। साथु चाहिँ यहीँ खुवाउनु पर्ने होला नि नानी। है साथीहरू, तिहारै तिहार, आज चाहिँ गाई तिहार। गाई गोरुहरूको लागि साथु हो यो चाहिँ। माटु यहाँनिर दुईजना चाहिँ चुङ्गी खेल्दैछन्। ओहो ल रेडी। ल मैले देखेँ कान्छी मफु। ओए सारथी चाहिँ बिचरा भैँसी चाहिँ हेरेको हेरै। दिदी गाई यसको चाहिँ मही पनि हामीले यति धेरै खायौँ है। तिम्रो मही अब तिमी राम्रोसँग साठु खाऊ ल है। ल ल होमसेल ल चाम्स्याम ल माइली उन लो चाहिँ त्यही लोका चाहिँ के। ल अब अगाडि गएर फेरि गोरुलाई साथु खुवाउने, यता चाहिँ गाईलाई खुवाएको, अब चाहिँ अगाडि गोरुलाई।
माला खोइ
बत्तिस आम टिपे पचाम टिपे पचाम।
झाले चाहिँ उन पाल्काने आउँछ। झाले पाटाम काले झाले। वा बाबु आम्पाउमा पात्तो बापाले मे चाहिँ तिमीरा सुक्छु नि।
बुन्टे ल ढ्याप पाट्टा नपाडुमी फेरि पाट्टा। ल है ध्याप ध्याप ध्याप। ओ
आमा साखा जसरी के दाम बिरो माङको झन्नै खोङ्ला साम खासा चाप्टु न के इमे स्याम दा दे ल खसा नि
झाले साठु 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 खाने साठु।
आम
ए यिनीहरू पनि साथु खाएको। आउ माटु हामी बस्छौँ। ल गाईलाई साथु पनि खुवाइयो। अन्त म चाहिँ यहाँ माथि माथि जाँदैछु अनि फेरि आउनुपर्ने साथीहरू, सेलिब्रेसन बाँकी नै छ गाई तिहारको। अन्त साथु चाहिँ खुवाइसक्यौँ। अनि हाम्रो चाहिँ घरमा साथु नखुवाएर चाहिँ किन यहाँ तल दाइ दिदीहरूकोमा आउनु भएको होला जस्तो सोच्नु भएको होला। अन्त हाम्रोमा चाहिँ गाई गोरु नै छैन, हाम्रोमा चाहिँ बाख्राहरू मात्रै छ। गाई गोरु भैँसी केही पनि पालेको छैन, बाख्रा मात्रै छ हामीसँग।
त्यसले गर्दाखेरि चाहिँ हामीसँग घरमा गाई गोरु छैन, त्यही भएर चाहिँ हामी तल नै गाईलाई साथुहरू खुवाउँछौँ यहीँबाट लगेर। सो हामी त्यही भएर गएको हो।
टिटी भाइ छ
लक्ष्मी
लक्षिनी मेरो क्या सबैको बाइसी पर्छ।
दामी मिलेन
कसको रोटी खाइछ अहिले?
ना जसा टुसा मल भोरी दिदी त्यहाँ उन लस्या बिनु त्यहाँ तेमा लो बेलुका गोठालो नब्लान्नु गाटा है दिदी। आम्पोको दिदी त्यहाँ लछु है दिदी। ल साथीहरू पेट पनि अगायो, गएर खाना पनि खानुपर्ने छ। यति मिठो रोटी नानीले पोल्नु भएको रहेछ, कति मिठो भएको। यहाँनिर हुनुहुन्छ बुन्टे भतिज। आ कति मजा, मलाई नि नुहाउनु आऊ जस्तो लाग्यो हौ भतिज, नुहाम नुहाम जस्तो लाग्यो। नानी आउन, म नि पानी छुन्छु। के गरेको? हे हाम्रो भतिज नुहाएको। ल ल ल ल दामी दामी दामी। भतिज किन भागेको? आशिष भन्नु पेट। भतिज चाहिँ भागिसक्यो। ल म चाहिँ यहाँनिर दिउँसो भइसक्यो, भोगोटे टिप्न आएको। यस्तो खान मन लागिरहेछ भने भर्खरै सुतेर उठेको, हिजो ढिलो सुतेको भएर राम्रोसँग निन्द्रा नपुगेर म चाहिँ भर्खरै उठिरहेको छु। आका उफ काँडाले घोच्यो। अब चाहिँ भोगोटे टिपेर खाने हो। यति धेरै फलिरहेछ कि, लु हेर्नु साथीहरू, यति रसिलो छ फेरि। ल हेर्नुहोस् है, हेर्नुहोस् कति धेरै चाहिँ फलेको छ भन्ने कुरा। यहाँ मुनि मुनितिर पनि पो छ त। ए यतादेखि लगेर यतादेखि लगेर यतातिर सबै भोगोटै भोगोटे। कुन चाहिँ टिपौँ कुन चाहिँ टिपौँ भएछ, यहाँनिरको टिपौँ या यही टिपौँ भएछ कि। लौ कति धेरै काँडाले घोचेको। अब यही टिप्छु म, तल जान्न। भोगोटेको रुखमुनि। Smell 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 so good. ल जम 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 जम, त्यसपछि भोगोटे खाम खाम खाम। त्यति धेरै म भोगोटे चाहिँ खाँदैन थिएँ कि, निबुवै खान्थेँ प्रायः चाहिँ। अन्त यसपालि नै होला मैले अलिकति धेरै भोगोटे खाएको चाहिँ। तर कस्तो मिठो रहेछ कि यो भोगोटे चाहिँ, यति रसिलो छ लाग्यो मलाई, अनि एकदम मन पर्यो। माया बस्यो भोगोटेसँग चाहिँ। अनि हिजो पनि खान्छु खान्छु भन्दा भन्दै हिजो पनि खान भ्याइनँ। आज चाहिँ सम्झेरै आएको लिन, भर्खर उठेको, निन्द्रै नपुगे जस्तो भएको थियो, त्यही भएर यसले अब पकाउनु पर्छ निन्द्रालाई। ल let's go, अनि भोगोटे खाऊँ है त। साथीहरू म चाहिँ डोको बोकेर दाउरा गएको। म र यहाँ नानी चाहिँ हाम्रो बाख्रा हेर्नु न यस्तो मजाले चरिरहेछन्। गोठाले चाहिँ हामी होइन, हाम्रो आमा हुनुहुन्छ। गाउँ आएको एक महिना भइसक्यो होइन, अहिलेसम्म म एकचोटि एक दिन पनि गोठालो गएको छैन क्या। बरु अस्तिनको पालि चाहिँ कति धेरै गोठालो गएको थियो, यो पालि चाहिँ गएकै छैन। अब एक दुई दिन पछाडि भयो भने जानुपर्छ, नत्र त अब यतिकै गोठालो नगइकनै हिँड्नुपर्ने बेला हुन लाग्यो क्या हो। है हामी चाहिँ यहाँनिर दाउरा लिन गएको, यहीँ माथि लिन गएको भन्दा पनि यसो हेरेर लिएर आउने हो खोजेर। तिहारको बेला छ साथीहरू, आज गाई तिहार हो।
भिडियो चाहिँ बिहानबाट सुरु गरेको, अब बेलुका इन गर्नु पर्ला है। है है यति उकालो हिँड्न पनि गाह्रो साथीहरू। अनि हाम्रो यो चाहिँ सबै हाम्रो पाखा हो। हाम्रो घर चाहिँ यहाँनिर भयो भने यो हाम्रो सबै पाखाहरू हो। अन्त पाखामा घाँस चाहिँ सबै काटिसकिएको छ। अस्ति नै पनि भने काटेको चाहिँ हामीले चाहिँ होइन, हामीले चाहिँ अरूलाई नै काट्न दिएका थियौँ। सो उहाँहरूले यति छिटो काटिसक्नुभयो कि दसैँ तिहारको बिचमै सबै सकाइदिनु भयो कि। ल हेर्नुहोस्, सकेर पनि यहाँनिर सबै राखी पनि सक्यो। यहाँ दुई थाङ्क्रा भयो अनि उतातिर पनि राख्नु भएको छ। हाई हाई। अनि हामी चाहिँ यही हाम्रो पाखातिर दाउरा हेर्नु आएको। हाम्रो घर नजिकै छ जङ्गल चाहिँ है, दाउराहरू पनि यति बेसी पाउँछ। अनि आमा र बाबाले लिएर आउनु भएको दाउरा नि छ कि, तर पनि कस्तो त्यो त्यस्तो राम्रो नबल्ने कि, त्यो धुवा खालि धुवा मात्रै आउने, आँखा नै दुखाइसक्यो। त्यसले गर्दाखेरि हामी चाहिँ अब भोलि त धेरै दाउरा चाहिन्छ नि त, रोटीसोटी पोल्नुदेखि लगेर पर्सि फेरि भाइटिकाको दिन पुरै खानासाना पनि पकाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति यसो बल्ने दाउरा भेटिन्छ कि भनेर आएको हो खासमा चाहिँ है। हाम्रो गाउँतिर चाहिँ यसरी पाखैभरि चाहिँ घाँसहरू पाल्नुहुन्छ। यो सबै खरको घाँसहरू हो, यसरी पाखैभरि पाल्नुहुन्छ। पारीतिर पनि देख्न सक्नुहुन्छ पुरै पाखाभरि खरै खर छ। यो त हाम्रो पेकु गाउँ भइ नै हाल्यो साथीहरू है। सबै खर पाल्छौँ कि हामी चाहिँ यता चाहिँ। अनि यो खर पुरै खरको घाँस चाहिँ हामीले दसैँ र तिहारको बिचमा ठ्याक्कै काट्छौँ। त्यति बेला काट्ने बेला हुन्छ नि, यसरी थाङ्क्रामा राख्ने हो। यसरी थाङ्क्रा थाङ्क्रामा राख्यो होइन। अन्त भोलि पर्सि फेरि माघ फागुनतिर घाँसहरू हुँदैन नि त, त्यति बेला चाहिँ यही घाँस निकाल्दै लाँदै गाई भैँसीहरूलाई खुवाउनु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ त्यस्तो छ चलन होइन, हजुरकोतिर कस्तो छ कुन्नी, हाम्रोमा चाहिँ यस्तो छ है। मेरो डोको अनि म ल हाम्रो बाख्राहरू चरिरहेछन् मजाले। ब्याकग्राउन्डमा चाहिँ हाम्रो बाख्राहरू चरिरहेछन्, मेरो बाख्राहरू चरिरहेछन्। यस्तो डाँडामा आएर यहाँ शीतल हावा खाँदै बसिरहेछौँ। यहाँ माथि बहिनी नानी छ। अनि यहाँबाट चाहिँ अलिकति नेट पनि ठिकै चल्दो रहेछ कि हाम्रोतिर भन्दा अलिकति मजाले। हाम्रो घर यही मासतिर हो कि, तर अब अरू बेला यो डाँडामा आएर नेट चलाउने कुरो भएन साथीहरू होइन। अनि अहिले दाउरा आउँदाखेरि चाहिँ टक्क लाएर एकैछिन यहाँ नेट चलाएर बसिरहेको छु। नेटै चलेको छैन बिहानबाट नै। टावर त दिइरहेछ तर डेटा चाहिँ चलेकै छैन कि। यता चाहिँ 4G चल्छ नि त हो, अनि 4G नै दिएकै छैन कि, खालि त्यो ई मात्रै दिइरहेछ। त्यसले गर्दाखेरि नेट पनि राम्रोसँग चलेको थिएन। अनि हामी चाहिँ अहिले यहाँनिर दाउरा लिन आउँदाखेरि चाहिँ एकैछिन यहाँ बसेर हामी चाहिँ यसो नेट हेर्दैछौँ। वनपाखामा रमाउने मन लाइब्रेरीको भागैमा लाली गुराँस जस्तो जोवन मन भुल्यो मायामा। बान खाली अब मासु खुवाबुम बाड्याम वड वड्डै भतिज आस्ती उडुम से ठुक्पा खुवाडुम डेम पाप जेठे वट्टा माम जेठी र सिके माल फुटिम डेम वड्डै आसे वा हो र ल आउटे आस्ती यहाँ है। मेरो चाहिँ क्या साथीहरू यहाँनिर क्या बिहान यहाँ थोरै उसले कि हाम्रो डगले के बिहान म बिहान उठेर खेलिरहेको थिएँ नि त उनीहरूसँग हो। अनि उसले मेरो यसरी कपडा तानिदिएको थियो कि, अन्त त्यति बेला चाहिँ मलाई यहाँ अलिकति उसको दाँतले लागेको छ क्या, थोरै मात्रै लागिरहेछ, त्यो ठ्याक्कै उसको छाला मात्रै गइरहेछ होइन, अलिकति छाला मात्रै उकेको छ कि। त्यसैको लागि अब घरबाट यहाँ फोन आइसक्यो, बोलाइसक्यो। अब म चाहिँ केतुके जानुपर्ने भएछ साथीहरू सुई लाउनुलाई है। अघि मैले माने भन्ज्याङ जाने भनेको थिएँ, फेरि अलिकति काम कुराहरूले गर्दाखेरि भ्याइएन, अब चाहिँ जानु पर्ला जस्तो रहेछ। खासमा दाउरा लिन आएको मान्छे अब दाउरा साउरा नखोजिकन म चाहिँ घर फर्किँदैछु। अब गएर केतुके जानुपर्ने भयो, सुई त लाउनु नै पर्यो होला साथीहरू होइन। सेफ्टी फर्स्ट हो नि त, सबै कुराभन्दा अगाडि चाहिँ आफ्नो हेल्थ हो के है। हेल्थ भन्दा ठुलो कुरा चाहिँ केही नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि आफ्नो हेल्थ छ भने न सबै कुरा हुन्छ, हेल्थ नै भएन भने त सक्यो त होइन त। त्यही भएर अब मलाई चाहिँ बिहान मात्रै, बिहानको घटना हो यो चाहिँ। अन्त फेरि 24 घन्टामा त लगाइसक्नुपर्छ हो, पर्छ नि त हो, सायद मलाई त्यस्तै लागिरहेछ होइन। तै पनि अब बिहान मात्रै मलाई त्यस्तो अब टोकेको हो नि त, त्यसले गर्दाखेरि अब खासमा दाउरा लिन आएको मान्छे थियो। अब नानीलाई चाहिँ मैले माथि नै छोडेँ, जति सक्छ लिएर आऊ, सकेन भने फेरि भरे लिन आम्ला नि है भनेर म चाहिँ फेरि घर आइरहेको छु। अब गएर केतुके जानुपर्छ है त। ल माथिबाट म चाहिँ कसले पटेका पड्काउँछ भनेको हाम्रो भतिज रहेछ। आमा म कति धेरै लिएर आएको पटेका, मलाई चाहिँ डर लाग्छ ल।
पुलिस जेल
हँ
पुलिस
हो र, पुलिसले देख्यो भने जेल लान्छ, पड्काउनु हुन्न हो, गाउँघरमा त केही हुन्न होला। ल ल साथीहरू, हामी चाहिँ केतुके आएको र पुग्न लागेका छौँ। हामी चाहिँ यहाँनिर डुन्डु डाँडामा छौँ। है साथीहरू, के गर्नु, जिन्दगीमा गाह्रो छ, झमक्कै साँझ परिसकेको छ। अब केतुकेमा फेरि मेडिकल सेडिकल बन्द भयो भने फेरि हामी माने भन्ज्याङ जानुपर्ने हुन्छ चाडबाडको बेला होइन, बन्द नहोला भन्न सकिँदैन। हेरौँ, साँझको बेला यस्तो दामी सनसेट भइराखेको थियो। हामी आइराख्दाखेरि चाहिँ बाटोबाट क्याप्चर अलिकति गरेँ, बाटोघाटोको कारणले गर्दाखेरि अब गाडीमा अलिक अप्ठ्यारै हुन्छ क्याप्चर गर्नु, नत्र भने यस्तो ब्युटिफुल सनसेट भइरहेको थियो। यहाँ त मस्त देउसी खेलिराख्नु भएको रहेछ है। ल सुई लगाइयो साथीहरू, आयो अलिअलि दुखिरहेछ, केही छैन। यहाँ बाहिर यस्तो मस्त देउसी खेलिराख्नु भएको रहेछ। हामी चाहिँ यहाँ गाडीमा हावा भर्न आएको, यहाँ पनि देउसी खेलिराख्नु भएको रहेछ। अनि हेर्नुहोस् सनसेट कति ब्युटिफुल्ली चाहिँ दिनको चाहिँ इन भइसकेको छ साथीहरू है। केतुके त आमामा झिलिमिली झिलिमिली मिली मिली भएछ हौ, सहरै जस्तै क्या। केतुके है साथी, केतुके हाम्रो केतुके, केतुकेमा त यस्तो मजाले तिहार लागेको रहेछ, सबै झिलिमिली छ। म त काठमाडौँ सहरै फर्के जस्तो भएछ हौ, गाउँको गाउँ गाउँको गाउँ। अझ तिहारको बेला त कति मजाले रमाइलो पो हुँदो रहेछ।
के त रमाइलो गरेछ।
केतुकेमा मेरो फर्स्ट टाइम है तिहारको बेला आएको, आज पनि त्यही काम परेर आएको त। लास्टमा त कस्तो मजाले देउसी खेल्नु भएको के सबैजना। आछु गाउँमा बसिराख्दाखेरि चाहिँ सहर पनि मिस हुन्छ हौ, के भएको हौ। फेरि सहर गएपछि चाहिँ होइन गाउँ नै मिस हुन्छ, जिन्दगीमा गाह्रो छ। अघि त पुरै यहाँ रोडतिर त जाम भएको थियो साथीहरू, तर मैले भिडियो क्याप्चर गर्नै पाएन के, मेरो स्टोरेज फुल भएर। यहाँनिर नै थियो नि, यति धेरै भिडभाड थियो, टोली अगाडि रहेछ बाबा।
ऊ म्याच
केतुके बजार। यो चाहिँ फोन सापति लिएर भिडियो गर्दैछु, मेरो चाहिँ फोनै स्टोरेज फुल, स्टोरेज फुल। गएको ल साथीहरू केतुकेलाई छोडेर। पुरै मस्त देउसी खेलिराख्नु भएको छ।
ल ओके साथीहरू, अब म पनि भिडियोलाई यहीँनिर इन गर्न चाहन्छु। बिहानबाट स्टार्ट गरेको भिडियो है, केटुकेमा यहाँ इन गर्नु पर्यो। अब चाहिँ जान्छौँ यहाँबाट सिधै घर जाने हो, घर गएर खानासाना खाएर सुत्ने हो। हामी फेरि भोलि बिहानको भिडियोमा भेट्ने नै छौँ भन्दै बाई बाई एभ्री वान, भोलि भेटौँला। Good night, bye bye, I love you so much, bye bye.